राजसभाका सभापति रवि लामिछानेलाई अहिले 5:30 बजे काठमाडौँ ल्याइँदैछ। यो विषयलाई कसरी हेर्नुपर्छ? जुन हिसाबले उनको घुमाइ छ, कतिपय त सामान्य प्रक्रिया हो, अनुसन्धानको लागि उनलाई घुमाउनु जहाँ जहाँबाट पक्राउ पुर्जी जारी भएको छ त्यहाँ त्यहाँ लगेर अनुसन्धान गर्न सकिन्छ पनि भनिरहेछन्।
अब हेर्नुहोस्, यसलाई सामान्य प्रक्रिया कतिपयले भन्ने कुरा जो तपाईँले गर्नुभयो त्यो एमाले काङ्ग्रेसभित्रका लम्पटहरूले भने यो सामान्य प्रक्रिया भनेर यिनको नेताहरूलाई यिनका नेताहरूले घटाएको काण्डको सन्दर्भमा यसरी देशव्यापी घुमाउने हो भने यिनले आज के के उपद्रव गरिसक्थे। हेर्नुहोस्, महाकाली थुन्थ्यो होला पश्चिमकाले, पूर्वकाले कोशी थुन्थ्यो होला, मध्यकाले चाहिँ तपाईँको चाहिँ बागमती र नारायणी थुन्थ्यो होला यिनका नेता कार्यकर्ताले क्या। हेर्नुहोस्, यिनका बारलाई यिनका बारको कसुरमा होइन कानुनै परिवर्तन गरेर घडाप्प चाहिँ मालखानी कार्यक्रम जो गरिरहे यिनीहरूले त्यहाँ चाहिँ यसरी नै 77 जिल्ला घुमाउने होइन, यिनलाई त 77 जिल्ला घुमाउनु पर्ने स्थिति हुनसक्छ त्यति बेला। अनि यिनले के गर्छन् होला एउटा, त्यसो गर्दा यो नियोजित छ, उनलाई घुमाउ ठिक छ, हामीले नघुमाउ भनेको छैन। जुन जुन ठाउँमा चाहिँ जीबी राईले ऋण लिएको छ, अब जीबी राईलाई त यिनीहरूले लुकाइहाले। हेर्नुहोस्, यी ठुला दलै मिलेर लुकाइरहेछन् मजाले चाहिँ उनी चाहिँ तपाईँको चाहिँ विदेशमा बसेर चाहिँ समुद्रमा सैर गरिरहेछन्। यिनीहरूले ल्याउन नसकेको पनि होइन। मैले पूर्व डिआइजीको एउटा अन्तर्वार्ता हेरिरहेको थिएँ, कहाँ ल्याउन नसक्ने भन्ने हुन्छ, यो नचाहेर हो भनेर चाहिँ पूर्व डिआइजीले चाहिँ भनिरहनु भएको छ। भनिसके पछाडि यिनीहरूले जीबी राईका चाहिँ 7 पुस्ते लुकाएर रवि लामिछानेलाई चाहिँ 7 जिल्ला घुमाउन खोजिरहेछन्। त्यसमा पनि कोही बात छैन, ठिक छ घुमाऊ, केही छैन। तर के नगर भन्दा 7 दिन समय थप्ने, 10 दिन समय थप्ने, 13 दिन थप्ने, 15 दिन थप्ने, अनि एकपल्ट समय थप्यो भने एक जिल्ला एक ठाउँ मात्र लाने। हेर्नुहोस्, बयान नलाने नलिने, अनि उनलाई चिसो सिँढीमा चाहिँ सकेसम्म गलाउने प्रयत्न गर्ने राखेर सकेसम्म चाहिँ तपाईँको चाहिँ उनको ज्यानै जाओस् भन्ने हिसाबले हो कि के हो, उहाँहरू त्यो चाहिँ गरिरहनु भएको छ। अब कसले प्रतिशोध साधे भन्ने कुरा यो सब कुराको एक एक हिसाब किताब हामीले पनि राखेका छौँ क्या। हेर्नु, यसको त चाहिँ यो भुक्तानी त हेर्नु होला, समय ढिलो होला, यसको नग्दा नग्दी भुक्तानी दिनुपर्छ क्या, नग्दा नग्दी। 84मा जे जे गरिरहेछन् जसले प्रतिशोध साधिरहेछ तिनको नग्दा नग्दी भुक्तानी चाहिँ यिनीहरूले पाउँछन्। एउटा अर्को कुरा चाहिँ उहाँलाई काठमाडौँ ल्याउने कुरा 3-4 दिन अगाडिदेखि भएको थियो होइन। अब कहिले चाहिँ मौसम खराब भन्ने, कहिले चाहिँ तपाईँको प्रहरी प्रमुखै चाहिँ आमा बिरामी भएर चाहिँ बिदामा भन्ने अनेक अनेक कुराहरू आयो। ठिक छ, त्यसमा पनि चाहिँ कोही बात छैन। रवि लामिछानेले कमसेकम तिमीहरूलाई नैतिकताको पाठ के सिकाएको छ भन्दा आज 40-42 दिन भयो उनी हिरासतमा बसेको, उनले न एक गिलास तातो पानी मगाएर खाएछन्, न एउटा चाहिँ ट्याब्लेट उनले खाएछन्, न उनले चाहिँ तपाईँको सरकारी हस्पिटलमा अथवा चाहिँ तपाईँको डिलक्स हस्पिटलमा गएर सुत्ने बहानाबाजी बनाएछन्। हेर्नुहोस्, अब यिनलाई भोलि 84 पछाडि थियो सबक सिकाउन पर्छ क्या। हस्पिटल जान्छु भन्यो भने नि गुच्चुकमा हानेर त्यहाँ चाहिँ तपाईँको चाहिँ 3टा तालचा भोटे तालचा लाएर हान्नुपर्छ। अब हेर्नुहोस्, अब यसमा जुन हिसाबले चाहिँ तपाईँ काठमाडौँ ल्याइँदैछ, हेर्नुहोस्, अब उनीमाथि चाहिँ तपाईँको चाहिँ जे जे चाहिँ उजुरीहरू परेका छन्, छानबिन होस्, निष्पक्ष छानबिन होस्, यसमा कुनै चाहिँ तपाईँको चाहिँ हाम्रो अवरोध छैन। सम्मानित अदालतले गरेको कुरामा आदेशमा हामीले यहाँ बोल्न मिल्दैन, तर प्रतिशोध नहोस्, अन्याय चाहिँ तपाईँको नपरोस् र न्याय चाहिँ तपाईँको चाहिँ नमरोस्, कसैलाई पनि अन्याय नपरोस्, न्याय नमरोस् भन्ने हाम्रो कामना हो। तर अब यति हुँदा हुँदै पनि आज आम जनताले बुझिसके कि रवि लामिछानेमाथि हिरासत बाहिरै राखेर अनुसन्धान गर्ने त्यो ठाउँ हुँदा हुँदै पनि यिनीहरूले किन यो हरकत गरिरहेछन्, यो चाहिँ आज आम जनताले चाहिँ के हो यो भनेर सशङ्कित हुने र शङ्का गर्ने ठाउँ चाहिँ यिनीहरूले राखेका छन्।
कहिले सरकारी जिल्ला वकिल कार्यालय कास्कीले, कहिले जिल्ला प्रशासन कार्यालयले, कहिले प्रहरीले विभिन्न समाचारहरू चाहिँ भ्रमक भए यो चाहिँ पुष्टि नभइकन नलेख्नु होला भनेर जुन विज्ञप्ति जारी गरिरहनु परेको छ नि, यसको कारण चाहिँ के हो खास?
अब हेर्नुहोस्, यो 12 भाइले के गर्यो भन्दा यो 12 भाइको जेठो माइलो साइलो काइलो भाइले, त्यसमा पनि मुख्यतः जेठो माइलो साइलो भाइहरूले हुँदै नभएको अनर्गल प्रचारलाई पनि समाचार बनाएर लेख्न थाले। छविलाल जोशीले बयानै दिएका छैन, प्रहरीले बयानै लिएको छैन, अनि कान्तिपुरले के बयान भनेर छापे भन्दा सहकारीको पैसा ल्याएर टेलिभिजनमा चलाउन पर्छ भन्ने आइडिया रवि लामिछानेको हो भनेर छाप्यो समाचार। भोलिपल्ट कास्कीको सरकारी वकिल कार्यालयले विज्ञप्ति जारी गर्यो। फेरि हिजो अस्ति चाहिँ तपाईँको यी 12 भाइहरू कमसेकम 12 भाइले लेखे होइन, पालै पालो गरेर घन्टा घन्टामा ब्रेकिङ बजाए कि रवि लामिछाने झसङ्ग भए, घोरिए, उनको चेक आयो के आयो भने आखिर त्यो चेक सबै फेक रहेछ है। त्यो चेक होइन, आम जनताले बुझ्नुहोस् है, त्यो चेक होइन, त्यो फेक हो, फेक फेक। हेर्नु, चेक होइन त्यो, नम्बर 1 फेक चेक होइन क्या, त्यो फेक हो क्या।
ए फेक चेक बनाएको रहेछ।
अब एआईले बनायो कि केले बनायो हेर्नुहोस्, यिनीहरूले त जे पनि गर्छन् नि। यिनीहरूको त रिसर्च पत्रकारिता भए पो हुन्थ्यो, मिसन पत्रकारिता छ, पित पत्रकारिता छ। त्यही भएर त्यो द्वारिकलाल चौधरीले भन्यो नि, इटहरीको चाहिँ मेयरले, 74को मेयरले नाकको डाँडै भाँच्ने गरी यसरी लोपार्न पर्ने भन्यो नि, हो यिनलाई त त्यही लोपार्न पर्ने रहेछ, यस्ता फेक कुरा गर्ने। अब अहिले पोखराको चाहिँ तपाईँको चाहिँ प्रहरीले नै, कास्की प्रहरीले नै विज्ञप्ति जारी गर्यो। विज्ञप्तिमा चाहिँ तपाईँको प्रश्न ल हेर्नुहोस् यहाँ, यो प्रेस विज्ञप्ति भनेर पत्र सङ्ख्या 081 082 भनेर 2081 साल 08/12 गते चाहिँ यहाँ यो चाहिँ तपाईँको विज्ञप्ति जारी गरेको छ। यो मेरो आम दर्शक श्रोताको निमित्त मान्छे झुक्किन्छन्, त्यस कारण म यो अलिकति पढेर पनि सुनाउँछु तपाईँलाई। जिल्ला प्रहरी चाहिँ कार्यालय कास्की भनेर सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकको पहुँचलाई सरल र सहज बनाउन नागरिकको सुसूचित हुने हकको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय कास्की अन्तर्गत संवेदनशील कास्की अत्यन्त संवेदनशील रहेको बेहोरा अवगत गराउँदछौँ भनेर उसले चाहिँ जुन हिसाबको चाहिँ तपाईँको समाचार भ्रम सर्ने समाचारहरू आइरहेको छ अहिले विभिन्न मिडियाहरूमा, त्यो चाहिँ गलत हो भनेर प्रष्ट यहाँ कास्कीको चाहिँ तपाईँको प्रहरीले यहाँ चाहिँ तपाईँ विज्ञप्ति निकालेको छ। भनिसके पछाडि अब पटक पटक यस्ता भ्रम समाचार छाप्ने यो 12 भाइहरूलाई यो प्रेस काउन्सिल के हेरेर बस्छ, सूचना तथा सञ्चार मन्त्रालय के हेरेर बस्छ? ब्ल्याक लिस्टमा राखेर यिनका चाहिँ तपाईँको चाहिँ दर्ता खारेज गर्न पर्दैन? जनतालाई भ्रम सिर्जना गर्न पाइन्छ? राज्यको चौथो अङ्ग पत्रकारिताले सही सूचना दिने हो कि जनतालाई भ्रम छर्ने हो? यसरी दिग्भ्रमित बनाएर मिसन पत्रकारिता गर्ने हो। त्यस कारणले गर्दाखेरि अब कुनै पनि नेपाली नागरिकले, म हात जोडेर भन्छु, यो 12 भाइले लेखेको कुरा कसैले पनि नपत्याउनु। हेर्नुहोस्, कसैले पनि नपत्याउनु यो 12 भाइको कुरा। यो मिसन पत्रकारितामा हिँडेको छ यिनीहरू।
रवि लामिछानेलाई जुन हिसाबले पोखरामा लग्दै गर्दा पोखरामै अर्को दिनबाट आन्दोलन, रूपन्देही लाँदै गर्दा त्यहाँ पनि आन्दोलन देखियो। अब काठमाडौँ भोलिबाट आन्दोलन हुन सक्ने या आजै बेलुकाबाट आन्दोलन हुन सक्ने, त्यस्तो केही सम्भावना देख्नुहुन्छ?
होइन, यस्तो उहाँहरूले आन्दोलन गर्नुभएको छैन।
होइन, जनता स्वस्फूर्त रूपमा उठ्न सक्छन्?
तपाईँहरूले हो, जनताहरू स्वतस्फूर्त रूपमा, सहकारी पीडितहरू स्वतस्फूर्त रूपमा सडकमा आछन्। के भनेर आछन् भन्दा कसैलाई पनि अन्याय नहोस्, न्याय चाहिँ तपाईँको चाहिँ नमरोस् भनेर आएका छन्।
ए सहकारी पीडितहरूले नै रविमाथि अन्याय भयो भनेका छन्,
अब ल 99% सहकारी पीडितहरू सडकमा आछन् अहिले। माइतीघरमा देख्नुभयो भने तपाईँले अहिले पनि माइतीघरमा छँदैछ।
ए रवि पीडितै भनेर आइरहेछन्।
सहकारी पीडितहरूले रविलाई बहाना बनाएर सरकारले हामीलाई लुट्यो भनिरहेछन्। जीबीलाई भगाउने, रविलाई चाहिँ तपाईँको चाहिँ जेलमा कोचेर हिरासतमा राखेर सरकारले हामीलाई लुट्यो भनिरहेछन्। सहकारी पीडितहरू अहिले गुवा गुवा रोइरहेछन्। हेर्नुहोस्, देख्नुभयो भने तपाईँले माइतीघर मण्डलमा हिजो आज पनि छ नि, प्ले कार्ड लिएर बसिरहेछन् माइतीघर मण्डलमा। कसैले यिनका नेता कार्यकर्ता जस्तो मासु भात खुवाएर, दारू खुवाएर, भत्ता दिएर ल्यायो, फ्रीमा गाडीमा चढाएर ल्यायो, तिनीहरू सबै स्वतस्फूर्त रूपमा आएछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब जनताको कुरा हो त्यो, मैले आह्वान गर्न पनि मिल्दैन। हेर्नुहोस्, मैले भन्ने चाहिँ के हो भन्दा सहकारी पीडितहरू एकजुट भएर तपाईँहरूको बचत फिर्ता गर्नको निम्ति सडकमा चाहिँ आउनुपर्छ है। वास्तविक ठगलाई पक्रन पर्यो भनेर तपाईँहरूले दबाब दिनु भएन भने धनराज गुरुङ जस्तै, ऋषिकेश शाह जस्तै, ज्योति गुरुङ जस्तै, ज्योतिबहादुर भण्डारी जस्तै, अब अरू अरू को को भागेका छन्। 2047 सालदेखि यस्ता प्रतिवेदन बनेको, आजदेखि हो, आरके मैनालीको पालादेखि। हेर्नुहोस्, सूर्य थापासम्म आउँदाखेरि यो सातौँ प्रतिवेदन हो। यस्ता प्रतिवेदन त नि कति छन् कति छन् चाहिँ त्यहाँ सिंहदरबारमा एउटा कोठा भरिरहेछ प्रतिवेदन। हेर्नुहोस्,
जीबी राईको सहपरिवार नै सहकारी प्रकरणमा सहकारी ठगीमा मुछिएको भनेर विभिन्न सञ्चार माध्यममा आए। उनकी श्रीमती, दाईहरू, ससुरालीतिरका कतिपय जेठानीहरू, तिनीहरू लगायतका अधिकांश। एक तबकाले फेरि रवि मात्रै होइन, अब रविकी श्रीमतीको विषयमा पनि सम्पत्ति शुद्धिकरणमा छानबिन गर्नुपर्छ भन्ने तबका पनि एउटा बढ्दो छ। यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब मैले पूर्व सचिव भीम उपाध्यायको पोस्ट स्क्रिनसट गरेर राखेको छु। उहाँले लेखेअनुसार जीबी राईका खलकै सहकारी ठग भनेर 16 अरबको सहकारी ठगी प्रकरणमा नायकी जीवीका खलके फरार भनेर चाहिँ जीबी राई, उनकी पत्नी भगवती बन्जन निशा होइन, जेठा दाई अनन्त बाबु राई, माइला दाई देवेन्द्र बाबु राई, जीविका ठुलो बाबुका छोरा भूपेन्द्र बाबु राई, जीविका काइला जेठान ज्ञानबहादुर बमजन तमाङ, साँडो भाइ दीपक लामा, जेठान तेजबहादुर बमजन र जीविका जेठी सासू नन्दकुमारी बमजन भनेर चाहिँ यो अनलाइन खबरलाई चाहिँ हवाला दिएर पूर्व सचिव भीम उपाध्यायले यो पोस्ट गर्नुभएको रहेछ। भनिसके पछाडि त जीवीको त शाखा सन्तान सात पुस्तै सहकारी ठग जस्तो हेर्नु त, यहाँ फोटै हटाएन हेर्नुहोस् मोबाइलमा सबै खोजे त ठगै ठग भनिसके पछाडि अनि अब यसरी चाहिँ आँखाले छर्लङ्गै देखेको ठगलाई किन लुकाएको भने क्या हेर्नुहोस्। अनि प्रतिवेदनले क्लिन चिट दिएको मान्छेलाई किन चाहिँ सहकारी प्रकरणमा चाहिँ यिनीहरूले म्याद थप गरेर दुःख दिएको क्या? त्यसले गर्दाखेरि यहाँ गल्ती कहाँनिर भयो भन्दा रवि लामिछानेको, माननीय रवि लामिछाने राजसभाको सभापतिको गल्ती चाहिँ कहाँनिर भयो भन्दा उहाँले के भन्न पर्ने रहेछ भने म पनि हजुरहरू जस्तै है बाँडीचुँडी खाउँ, देश लुटौँ, जनता लुटौँ, हेर्नुहोस् खोला नभए ठाउँ पुल बनाऊ पैसा खाउँ, हेर्नुहोस् उद्योग धन्दा बेचौँ पैसा खाउँ, नदीनाला बेचौँ पैसा खाउँ, हेर्नुहोस् होइन ठेक्का पट्टादेखि लिएर ठेकदार सेकदार सहित पोसौँ पैसा खाउँ, त्यति भनेको भए यिनले रवि लामिछानेलाई पनि माया गरेर चाहिँ ल ठिक छ हामी जस्तै भइस् भनेर चाहिँ लाने रहेछ। यो त प्रचण्ड जङ्गलबाट त आए, कस्तो भयो भन्दा एमाले काङ्ग्रेस जस्तै भयो प्रचण्ड, त्यस पछाडि उनीहरू मिलेका छन् नि अहिले। यिनीहरू आन्तरिक रूपमा यिनीहरूको चाहिँ सहमति नै के छ भन्दा प्रचण्डले ओलीलाई कारवाही नगर्ने, ओलीले प्रचण्डलाई कारवाही नगर्ने, ओलीले शेरबहादुरलाई कारवाही नगर्ने, शेरबहादुरले प्रचण्डलाई कारवाही नगर्ने, अलिकति यिनीहरू तिनजनाको सहमति नै छ। त्यही भएपछि यिनीहरू कसैले पनि न प्रचण्ड न ओली न देउवा कसैले पनि प्रचण्डले वाइट बडीको कुरा पनि निकाल्दैनन्, देउवाले गिरिबन्धुको कुरा पनि निकाल्दैनन्, ओलीले चाहिँ तपाईँको चाहिँ यो अस्तिको भुटानीमा मान्छे बेचेको कुरा पनि निकाल्दैनन्। हेर्नुहोस् यिनीहरूको राष्ट्रिय सहमति छ, सहमति गरेर चाहिँ तपाईँको देश लुट्ने यिनीहरूको ग्रान्ड डिजाइन हो। त्यही गर्दा मैले के भन्ने गरिरहेको छु भन्दा यो तिनवटा दल भनेको फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै, देश र जनता लुट्ने, यो तिनवटा पार्टीको उद्देश्य। हेर्नुहोस् चाहे हस्यतोडा भने पनि, चाहे रुख भने पनि, चाहे सूर्य भने पनि, हेर्नु न माओवादी पनि फुटी फुटी लुटेकै छ, काङ्ग्रेस ऊ शेरबहादुर देउवाले फुटाएर लुटेकै हो, हेर्नुहोस् एमाले ऊ वामदेवहरूले फुटाएर लुटेकै हो, अनि खाने बेला फेरि जुटेकै छैन अहिले फेरि। हेर्नु त त्यही फुटाउने चाहिँ तपाईँहरू सबै मिलेर अहिले फेरि सत्तामा आएकै छन्। भनेपछि पछाडि यिनीहरू चाहिँ तपाईँको चाहिँ जसरी हुन्छ सिद्धान्त भन्ने कुरा भाँडमा जाओस्, जनता भन्ने कुरा गोलखाडी जाओस्, हेर्नुहोस् के मतलब छैन, राज्य चाहिँ रहोस् नरहोस् मतलब छैन, तर हामी चाहिँ रहनु पर्यो देशभित्र, हामीले शासन गर्नु पर्यो पाउन पर्यो भन्ने यी तिनजना नेताहरू हुन्। त्यस कारणले गर्दाखेरि हो त्यही लाइनमा रवि लामिछाने गएको भए यिनीहरूले यी सबै कुरा बाहिर आउँदै आउँथेन, कसैले पनि बोल्थेनन्। यी समिति समिति प्रतिवेदन प्रतिवेदन सबै कुरा चाहिँ कस्तो हुन्थ्यो भन्दा त्यो लाल आएको प्रतिवेदन जस्तो हुन्थ्यो कि राहुल आएको प्रतिवेदन जस्तो। हेर्नुहोस् 53-54 सालको प्रतिवेदन आजसम्म पनि छैन, मल्लिका आएको प्रतिवेदन जस्तो हुन्थ्यो, 52-54 सालको प्रतिवेदन छैन, हेर्नुहोस् त्यस्तो हुन्थ्यो। तर रवि लामिछानेले त्यो गर्दिनँ भने म देश बनाउँछु, जनतालाई बचाउँछु, रोजगारी सिर्जना गर्छु, उद्योग धन्दा कल कारखाना खोल्छु, रोजगारी देशभित्र सिर्जना गर्छु, त्यति मात्र होइन कि विदेशमा भएका नेपालीलाई फर्काउँछु र अब कमसेकम दैनिक 7 देखि 10 जना जो नेपालीको लास आउँछ त्यसलाई म रोक्छु भनेर अठोट गरेर अगाडि बढे। त्यस पछाडि यिनीहरूलाई के भयो भन्दा रवि लामिछाने आँखाको कसिङ्गर भयो। अब तपाईँले के कुरा गर्नुभयो भन्दा अब स्वच्छ निष्पक्ष पत्रकारिता गर्नुहुन्छ, पत्रकारको चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको एउटा चाहिँ छाप पनि अब नयाँ हिसाबले तपाईँले बसाउनु पनि भएको छ। तर तपाईँको प्रश्नमा कहिले कहिले चाहिँ के हुन्छ भन्दा कहिले कहिले भन्दा पनि धेरै समयमा चाहिँ त्यो कसै कतै कतै त्यो राजनीतिक गन्ध पनि आउँछ क्या, मिसिएर नेताको भाषा आउँछ। त्यहाँदेखि ठिक छ, तपाईँले अब चाहिँ जीवीको नि यस्तो आयो, रविको नि अब निकिता जो भन्नुभएको छ, तपाईँले त्यो के आधारमा भन्नुभएको? बाह्र भाइले छापे आधारमा? बाह्र भाइले छापेको कुरा त कास्कीको चाहिँ जिल्ला प्रशासन कार्यालयले भनिसक्यो त, त्योभन्दा कति बुझाउनु मैले तपाईँलाई? यस्ता अनर्गल कुराहरू, हुँदै नभएका कुराहरू, बयानै नभएका कुराहरू, बोल्दै नभएका कुराहरू छाप्न पाइँदैन भनेर त अहिले विज्ञप्ति मैले पढेर सुनाएन कि तपाईँलाई? अब फेरि बाँकी पनि पढाइदिउँ, विज्ञप्ति पढौँ र फेरि सुनाइदिउँ हो।
होइन, जनताले पनि त्यो कुरा बुझाउनु प्रश्न हुनु भनेर हो।
त्यस कारणले गर्दाखेरि जनताले बुझाउँदा पनि कतिपय के हुन्छ भन्दा प्रश्नको भाव हेर्दैमा कतै न कतै चाहिँ तपाईँको चाहिँ कतैबाट चाहिँ तपाईँको परिचालित भएर पो आयो कि क्या हो,
तर सम्पत्ति शुद्धिकरणमा त उनलाई पनि अनुसन्धान गर्नुपर्छ भनिरहेछन्।
कहीँ पनि छैन, कहीँ पनि। यो सबै हुन्डीका कुराहरू यो वाहियात हो, शुद्धिकरण भन्ने कुरा वाहियात हो, सब समाचारको लागि मात्र हो।
ए समाचारका लागि मात्रै लेखिया हो,
सब चाहिँ तपाईँको उनलाई कसरी हुन्छ हो, कसरी हुन्छ जनतालाई चाहिँ तपाईँको गुमरामा पार्नु छ नि त।
टिआरपी बढाउनलाई।
यी सम्पत्ति शुद्धिकरण, यो हुन्डीका कुराहरू रवि लामिछानेले गरे हुनु पर्यो नि। हेर्नुहोस्, गरे जस्तो देखिन्छ भन्ने। सम्पत्ति शुद्धिकरण को कसलाई गर्नुपर्छ भन्ने त छर्लङ्ग देखिएहरूलाई गरौँ न, पहिला 1.5 लाखको जुत्ता लाउनुलाई गरौँ, 45 लाखको चस्मा लाउनुलाई गरौँ, हेर्नु 3 करोड घडी बान्नेलाई गरौँ, 16 लाखको चाहिँ तपाईँको चाहिँ खाटमा सुत्नेलाई गरौँ, 4.5 लाखको चाहिँ कोटमा कोट लाउनेलाई गरौँ, सम्पत्ति शुद्धिकरण त 15 रोपनीको चाहिँ कम्पाउन्डमा बस्नेलाई गरौँ, गर्नु पर्दैन। हिजोको हैसियत के थियो? पायल चप्पल लाएर आएको होइन सबै। ऊ जनआस्थाले लेखाएको छ त, जनआस्थाले न्युज हटाएकै छैन अहिले पनि। 3 करोडको घडी भनेर हटाएको छैन, 45 लाखको चस्मा भनेर फेरि आयो हटाएको छैन, 1.5 लाखको जुत्ताको कुरा त अलि अगाडि नै आएको। हेर्नुहोस्, गुसीको ब्यागको कुरा प्रचण्डको छोरीको धेरै अगाडि आएको, प्रचण्डकै रोलेक्स घडीको कुरा आयो, 18-20 लाखको घडी आएन, 15-20 हजारको जेल लाउँथ्यो भनेर त्यति बेला आएको, कति लाखको प्लङ भनेर त्यति बेला आएको होइन। अनि जसले यो गर्ने हैसियत राख्यो अहिले, हिजो बारीको कान्लोमा धुर्सीको डाँट समातेर, पातीको डाँट समातेर चाहिँ तपाईँको चाहिँ गोब्र्याउनेले अहिले चाहिँ कसरी काठमाडौँमा चाहिँ यत्रो घर बनायो, कसरी 15 रोपनी घर चाहिँ कम्पाउन्डमा चाहिँ घर बनायो, पातीको चाहिँ डाँटमा समातेर गोब्र्याएर धुर्सीको पासले पुछेर हिँड्नेहरू नि सबै फटाहरू। त्यस कारणले गर्दाखेरि हो सम्पत्ति शुद्धिकरण यिनीहरू गरौँ क्या, यिनीहरूको चाहिँ गर्नुपर्छ सम्पत्ति शुद्धिकरण। त्यस कारणले गर्दा यो जुन हिसाबले बाहिर अनर्गल कुराहरू आइरहेको छ, हामी अनर्गल कुरा भन्दा पनि फेरि पनि म तपाईँलाई भन्छु, यो देश डुबाएको भ्रष्टाचारीले नै हो, तस्करले नै हो, ठगले नै हो। हेर्नुहोस्, त्यसै 26-26 खरब ऋण भएको छैन, विदेशी ऋण नम्बर 1। नम्बर 2, नेताहरू अधिकांश भ्रष्टै छन्, यो पनि सत्य हो। व्यापारीहरू तस्करै छन्, त्यो पनि चाहिँ सत्य नै कुरा हो, नजिक नजिक छ, हेर्नुहोस् त्यो देखिएकै छ। तर सबै चाहिँ छैन, यो पनि सत्य हो। हेर्नुहोस्, सबै चाहिँ तपाईँको चाहिँ निमक नमक हराम त्यो पनि छैन, त्यो पनि सत्य हो। तर यति भनिरहँदाखेरि तपाईँले पनि के भन्नु भएन भन्दा नयाँ आउनेलाई चाहिँ पुच्छारे निमट्नुपर्छ, कानै बटार्नुपर्छ, मुखै थुन्नुपर्छ, चड्कनै हान्नुपर्छ, नभए घुच्चुकमा हान्नुपर्छ, होइन, आउन दिनु हुँदैन, राष्ट्रिय राजनीतिबाट हट्नै पर्छ, केही गरौँ भन्नेलाई गर्नु दिनै हुँदैन भन्ने त्यो चाहिँ तपाईँले पनि कुरा गर्नु भएन के, जनताको कुरा यस्तो छैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।